नमन प्रिय मन, आज मैले यहाँहरू समक्ष एउटा कविता लिएर उपस्थित हुने विचार गरेको छु। यो पोडकास्टमा प्रस्तुत गरिने कविताको शीर्षक छ मौनताको कला। मौनताको कला सुनेपछि यो मौनतामा तपाईँले आफ्नो विचार कस्तो राख्नुहुन्छ आफ्नो कमेन्ट सेक्सनमा लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र सँगसँगै बाँकी छ भने थिच्नुहोला, गर्नुहोला र भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला। ल, मैले सुरु गरेँ मौनताको कला। मौन रहन सक्नु पनि त एउटा कला हो रहेछ साथी। बोलिरहनु र बोल्नु मात्र मात्र कला होइन भलिभाँति। मौन रहन सक्नु पनि त एउटा कला हो रहेछ साथी। बोलिरहनु र बोल्नु मात्र त कला होइन भलिभाँति। यही मौनताले मानिसलाई पीडा बिर्साउँछ, यही मौनताले मानिसलाई नयाँ बाटो देखाउँछ। यही मौनताले मानिसलाई पीडा बिर्साउँछ, यही मौनताले मानिसलाई नयाँ बाटो देखाउँछ। मौन रहन सके प्रेमको बिरुवा झाँगिन सक्छ। मौन रहन सके प्रेमको बिरुवा झाँगिन्छ। मौनताले यहाँ पीडा र युद्धहरू पनि टाढिन्छ। मौनताले यहाँ प्रेम, पीडा र युद्धहरू पनि टाढिन्छ। मौन रहेर रातको गर्भबाट उज्यालो सूर्य जन्मिन्छ। मौन रहेर रातको गर्भबाट उज्यालो सूर्य जन्मिन्छ। चुइक्क आवाज ननिकाली कोपिलो फुल भइदिन्छ। चुइक्कै आवाज ननिकाली कोपिलो फुल बनिदिन्छ। नबोली रक्तकाली बैरी जन्माउने रगत निल्छिन्। नबोली रक्तकाली बैरी जन्माउने रगत निल्छिन्। मधुर कुल कुल बग्ने नदी स्वच्छ पानी लिएर बग्छिन्। मधुर कुल कुल लिएर बग्ने नदी स्वच्छ पानी लिएर बग्छिन्। छाया दिने वृक्षहरू पनि त आफ्नो व्याख्या कहिल्यै गर्दैनन्। छाया दिने वृक्षहरू त आफ्नो व्याख्या कहिल्यै गर्दैनन्। 9 महिना गर्भ बोकेकी आमा कहिल्यै घमण्ड गर्दैनन्। 9 महिना गर्भ बोकेकी आमा कहिल्यै घमण्ड गर्दैनन्। त्यसैले मौन रहन सिक्नु आवश्यक भएको छ। त्यसैले मौन रहन सिक्नु आवश्यक भएको छ। मौनताले नै सबै दुःख, दर्द र पीडा सहेको छ। मौनताले नै सबै दुःख, दर्द र पीडा सहेको छ। मौन रहन नसकेर कति ऊर्जा बेफ्वाक जलाएको छु। मौन रहन नसकेर कति ऊर्जा बेफ्वाक जलाएको छु। अब मौन रहनु पर्छ भनेर नयाँ विचार पाल्न थालेको छु। अब मौन रहनु पर्छ भनेर नयाँ विचार पाल्न थालेको छु। नयाँ विचार पाल्न थालेको छु। धन्यवाद। समय दिएर सुनिदिनु भयो, आभारी छु प्रियमन। यो कविता मैले अमेरिका बसाइको क्रममा सन् 2024 जुन 27मा लेखेको थिएँ। आज यहाँहरूलाई सुनाएँ। यसको प्रति आभारी छु सुनिदिनु भएकोमा प्रियमन।